दर्शकबिन नमस्कार, म यति बेला धुर्कोट गाउँपालिका वार्ड नम्बर 1 को खाला भन्ने ठाउँमा आएको छु र यहाँ सफल व्यवसायी हाम्रो सुन्तलाको अत्यन्तै राम्रोसँग नजिकबाट हेर्ने र सुन्तलालाई अत्यन्तै माया गर्ने हाम्रो डिलबहादुरजी हुनुहुन्छ। डिलबहादुरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
यो सुन्तला प्रजातिको तपाईँले खेती गर्नुभयो रहेछ। अहिलेसम्म सुन्तला दाना कति राम्रो देख्नुभयो र अहिले कस्तो छ सुन्तला?
अहिले सुन्तलो फल्न चाहिँ राम्रो, अत्याधिक फल्यो र पोहोर अलि पातलो थियो र अलि ठुलो थियो, अहिले अलि सानो छ र फल चाहिँ जे होस् राम्रो सन्तोषजनकै छ।
हजुर
धेरै भएपछि सानो त हुने नै भयो, तर सुन्तलो राम्रो फलेको छ।
हजुर
अनि पहिला पहिला मैले 50,000 पार्ने दिन कहिले आउला भन्थेँ, अहिले 3-4 लाख पार्ने दिन पनि आउँदो रहेछ।
हजुर
अनि राम्रो छ सुन्तला चाहिँ, 2-2.5 गाडी मेरो चाहिँ हुने भयो होइन।
हजुर।
अनि त्यो भएको हिसाबले सन्तोषजनकै छ। अहिले मैले पर कफ्लेनी भन्ने ठाउँमा चक्लाबन्दी गरेर सुन्तला 1200 बिरुवा लगाइएको छ र मेरा मात्रै 500 बिरुवा छन् अनि लगाइएको छ।
त्यो वरिपरि
जस सुन्तलाले राम्रो र सन्तोषजनक छ र सुन्तला सबैले यिनी बाँसका रुखहरू, ठुला ठुला रुखहरू, फर्साका रुखहरू काटेर अनि राम्रो सुन्तला बगैँचा बनाउनु पर्छ र यो गाउँ चाहिँ नमुना र पारीबाट हेर्दाखेरि पनि सुन्दर गाउँ भन्ने चाहिँ देखिने बनाउने इच्छा छ।
सन्तोष गरिरहेको छ। हजुर
र यो हाम्रो धुर्कोट गाउँपालिका वार्ड नम्बर 4 नम्बरका साथीहरूलाई पनि भनिरहेको छु कि यिनी सबै बसौँ, रुख काटौँ र राम्रो बगैँचा बनाउँ र धुर्कोटबाट दूरबिनबाट लाएर हेर्ने ठाउँ बनाउँ भन्ने मेरो चाहना र त्यो भनेको पनि छु र त्यो एक दिन चाहिँ गर्न पनि पर्छ।
हजुर छ।
र यो पहाड भनेको सुन्तला र फलफुल खेती गर्ने ठाउँ, शुद्ध ठाउँ भनेको पहाडै हो कि
यो सुन्तला अहिले हजुरले लगाएको यो कति वर्ष यति चाँडै हुर्किँदैछ त सुन्तला?
भयो। अब यो बुटो त लगभग 30 वर्षको भयो यिनी दुईवटा बुटा, यिनी उँधोका बुटा त यिनी 8-10 वर्षकै हुन् यिनी।
हजुर हजुर।
र यहाँ चाहिँ पनि अलि नराम्रो भएको थियो, मैले यसलाई चाहिँ दुईवटा, एउटा बारी थियो राम्रो भएन, अनि दुईवटा बारी बनाइसकेपछि यसमा पनि राम्रो भयो र यसमा पनि राम्रो छ। र यो सुन्तलालाई भिरालो बारी काम छैन, सुन्तलालाई समयबारी चाहियो र मलजल अडिने ठाउँ चाहियो।
ए सुन्तला होइन है? हजुर। ए मलजल,
अनि कटिङ, ठुला सुन्तला बनाउनको लागि, ठुला बनाउनलाई कटिङै चाहियो।
ए मेन
कटिङ र मल पानी भयो भने सुन्तला त्यसै ठुला हुन्छन्। अब अरू यसलाई दुईचोटि, वर्षको दुईचोटि यसलाई सरसफाइ गर्नुपर्छ र मलजल गर्नुपर्छ।
मल पनि? हजुर।
अनि ऐपछि हेरिरहन चाहिँ पर्दैन, एकचोटि कटिङ गर्नु पर्यो, एकचोटि सफा गर्नु पर्यो, एकचोटि मल राख्नलाई व्यवस्था गरियो भने हामीलाई सधैँभरि हेरिरहनु पर्छ भन्ने छैन।
ए वरिपरिको सुन्तला गत वर्षभन्दा राम्रो भयो कि अलिक कमजोर?
होइन, गत वर्षभन्दा राम्रो भयो, गाउँैमा राम्रो भयो।
ए गाउँमै राम्रो है?
अहिले सायद धुर्कोटमा हाम्रो नयाँ गाउँ 1 नम्बर वार्डमा अहिले पोहोर साल करोडको बेच्यो भने अहिले 1.5 करोडको बेच्ने सम्भावना चाहिँ नयाँ गाउँमा छ।
हजुर। ए त्यति धेरै ठ्याक्कै एक डबल बढ्यो।
छ छ छ अहिले बढ्यो, अहिले चाहिँ त्यति फल्यो सुन्तला। अब यसले गर्दाखेरि बुटोलमा पनि धेरै भएर जनतन जनतन भाउ टिकेको छ, बिचमा एकचोटि खस्क्यो, अहिले त राम्रै छ।
हजुर हजुर
यसलाई राम्रो हुन्छ र हामीले सुन्तलामै बल गर्नुपर्छ। हामी विदेश जानुभन्दा त्यो विदेश जाने पैसा यहाँ गाउँमा बाँझा खनेर सुन्तला लगायौँ भने त्यसले विदेश गएर 3 वर्षमा आउने, 3 वर्षमा त्यहाँ लगानी गरियो भने फल्न थाल्छ र 5 वर्षमा त्यसले आम्दानी दिन्छ।
हजुर।
तर विदेशमा भन्दा सुन्तलामा नै बल गर्नुपर्छ,
ए जस्तै सुन्तला खेतीको जुन यो काटछाँट भयो, त्यसपछि निलो तुथो, त्यसपछि चुना लगाएर लेप गर्ने भयो, त्यसपछि त्यो बुस कटिङ भयो, त्यसपछि यो उदिने स्प्रे गर्ने भयो, खाद्यान्न स्प्रे गर्ने लगायतका सिस्टममा यो हामीले ध्यान नदिएर हो कि जस्तै 1 लाख कमायो भने झन्डै झन्डै 10,000 त खर्च गर्न सकिन्छ, म गर्नुपर्छ।
गर्नुपर्छ। यो हाम्रो एउटा के छ भने यो देशकै कानुन थेतुलो हो कि अनि कर्मचारी त्यस्तै हो कि कर्मचारी यो सुन्तला हुने ठाउँमा प्रत्येक टोलमा आएर लो यसरी हान भन्ने 1-2 दिन चाहिँ लाग्ने, अर्को ठाउँ गएर यो एउटा चाहिँ प्राविधिक यस्तो चाहिन्छ।
हजुर।
नयाँ गाउँ प्रत्येक टोलमा गएर कटानी गराओस्, प्रत्येक टोलमा गएर तालिम दियोस्, प्रत्येक टोलमा चाहिँ औषधि हान्ने कुरा पनि साथ दियोस् र यो एउटा वार्डमा त्यहीँ हिँडिरहने एउटा कर्मचारी चाहिन्छ कि त्यो अफिसमा बस्ने कर्मचारीले जात्रै अस्ति पनि मैले चाहिँ भनेको थिएँ, अफिसमा बस्ने कर्मचारीले काम दिँदैन, अफिसमा बस्न पर्यो, तर महिनाको 1-2 दिन बसे पनि हुन्छ, काम चाहिँ गाउँमै हुनुपर्छ कि
सिकाउँछ छैन मात्र हामीलाई थाहै छैन हो नि। हजुर हो नि, हो त, गाउँमा आउनु पऱ्यो। यो सिस्टममा काम गर्न सक्यो भने यो दाना सानो दाना पनि ठुलो फल्थ्यो।
फल्थ्यो।
फेरि यो रोग कस्तो किसिमको लाग्यो हामीलाई, अब सिट्रस प्रविधिको रोग लाग्यो, यो सिट्रस चाहिँ के हो भन्ने हामीलाई थाहै छैन।
हामीलाई छैन, छैन, त्यो छैन, त्यो छैन,
कसरी थाहा हुनु अब यो हामीलाई ज्ञानै छैन। हामीले त अन्ध, हामीले यो औषधि उपचार त अन्धधुन्द गरेर पोहोरभन्दा अहिले त्यही फलेको छ, कसरी फलेको छ भन्ने थाहै छैन।
ज्ञान छ। यो अन्धधुन्दै गरेछ हो।
हामीले अन्धधुन्द गरिरहेको छ त्यो कुरा। र तपाईँको बाँझो जमिन छैन?
बाँझो जमिन त अब खरेनलाई मैले अब गरै बनाएर सुन्तला लगाएँ।
हजुर,
अब खेत छ एउटा चाहिँ 5-6 रोपनीको खेत छ त्यो यहाँ अँधेरी भन्ने ठाउँमा।
कहाँनिर? हजुर हजुर,
त्यसमा अब सुन्तलालाई त अलि असम्भव हेर्न सकिँदैन, कागती लाउने इच्छा छ।
तारबार गरेर सम्भव थियो कि?
तार बार पनि अब अलि छेउमा परेपछि बाँदरबाटै गाह्रो हुन्छ र त्यहाँ कागती नै लगाउँछु भन्ने छ।
हजुर
र कागती सुन्तलाको भविष्य यहाँ नभए बाहिर पनि जान्छ।
हो नि,
सुन्तला हामीले यहाँ चाहिँ अब महँगो पार्न खोज्ने, बाहिर पठाउन नखोज्ने, अनि विदेश नजाने भने पनि गाह्रो हुन्छ।
हजुर
तर देशको लगभग 25% देशलाई आम्दानी दिने चाहिँ सुन्तलै माने मैले अहिले।
अहिलेसम्म।
केलाई भन्दा यो उत्तरी बेल्टमा सुन्तलो छ र अहिले जहाँ गयो सुन्तलो भेटिन्छ।
हजुर
अब त्यो स्याउ हाल्दाखेरि, स्याउ किन्दाखेरि 200-250 300 पऱ्यो, अब 100-150मा सुन्तलो आयो।
हजुर
कहीँ घटना भयो सुन्तलो, पूजा भयो सुन्तलो, भेट्न गयो सुन्तलो, माइत गयो सुन्तलो, होइन बहिनी भेट्न गयो सुन्तलो, पारुपात, त्यो भएर सुन्तलोले ठुलो आम्दानी दिएको छ।
हजुर, सुन्तलो सुन्तलो पावर पात पनि काम लाग्यो। हजुर
र यो चाहिँ आयात, स्याउ आयातमा कम भएको छ कि
हजुर, स्याउला हो त, यसले स्याउको सट्टा यसले पनि निर्वाह गरेको छ भनौँ न।
गरेछ।
हो त,
र यो अत्यन्तै गर्नुपर्ने र युवाहरू चाहिँ सुन्तला खेतीमा लाग्नुपर्छ।
अग्रसर हुन जरुरत छ।
विदेश गएर गरेको तालिम स्वदेशमै ल्याएर चाहिँ त्यो फिच्नुपर्छ र सबैलाई सिकाउनुपर्छ, गर्नुपर्छ।
हो नि,
यसो गरियो भने आफ्नो उन्नति हुन्छ र सधैँ विदेश जानु भनेको सधैँ जिन्दगी झोले हो र यहीँ गर्नुपर्छ, यहीँ बनाउनुपर्छ, स्वदेशलै बनाउने कोसिस गर्नुपर्छ।
हो त, आफ्नो माटो मलिलो भए पर बल्ल देश मलिलो हुन्छ नि।
हो, बल्ल मलिलो हुने हो,
आफ्नो माटो चाहिँ बुकी फुल्ने, विदेशमा गएर राम्रो बनाएर अर्थ छैन।
बुकी फुल्ने अनि विदेशमा गएर राम्रो बनाउने। छैन छैन।
त्यस कारणले यो खुसीला वरिपरिका बुटहरू तपाईँको गरेको मेहनत चाहिँ हामीलाई अत्यन्तै प्रेरणादायी पनि त हो नि।
अहिले अब यही बाँसको बोटो छ, अहिले फेदेबाट काट्छु, यसलाई पनि काट्छु, यतापट्टि भने ढिक अल्को भएर काट्न सकिया छैन।
हजुर
तर यहाँ भने यहाँ तिनवटा चारवटा सुन्तला अट्छ, एउटा सुन्तला भयो यो बारीभरिको पुरै आम्दानी दिन्छ।
हो त,
अनि सुन्तलालाई दुःख पनि भएन।
हजुर।
त्यो भएर यो गर्न सबैले जरुरी छ, म मात्र नै सिँगै गाउँ लाग्न, सिँगै देश लाग्न पर्ने जरुरी छ। उत्तरी बेल्ट जस्तै हाम्रो उत्तरायण परेको जग्गामा र हल्का उत्तरायण परेकोमा नि हुन्छ।
अब यहीँ तल हेर्नु न, यहाँ तल हेर्नुहोस्, पुरै खेत पुरै बाँझै छ हेर्नुहोस्।
बाँझो छ, बाँझो छ।
अब त्यही बाँझो खेतमा कमसेकम हामीले तारबार गरेर सुन्तला फलायो भने कति राम्रो सुन्तला हुन्छ।
त्यो खेतमा त अति राम्रो हुन्छ। यो त एकदम उत्तम ठाउँ हो।
हजुर
अब अस्ति यहाँ चाहिँ अब टेकुवाहरूले त्यस्ता ठाउँमा लाएर पनि त्यति राम्रो ऊ पऱ्यो, सुन्तला राम्रो भए तलपट्टि अझै राम्रो, यहाँभन्दा तल अझै राम्रो हुन्छ।
हजुर हजुर हजुर
यसलाई वरिपरि जता गए बाँदरै आए पनि सुन्तला खाएर नसक्ने चाहिँ सुन्तला हुनु पऱ्यो कि।
हजुर, फेरि
र यो सरकारले पनि यो बाँदरलाई कि मान्छे मार्न पऱ्यो कि बाँदर मार्न पऱ्यो। अब बाँदर नमारेसम्म बाँदर नगर कि त उसले इन्जेक्सन लाएर बच्चा नजन्मिने बनाउनु पऱ्यो कि। त्यति बनाए पनि बन्ध्याकरण गर्नु पऱ्यो।
बन्ध्याकरण गर्नु पर्यो। हो,
बन्ध्याकरण गरिदिए पनि बाँदरको त्यो चाहिँ बढ्दैन होइन, सङ्ख्या बढ्दैन।
अब त्यही जो हिजो ल हेर्नुहोस् तपाईँले कति दुःख न, हिजो तपाईँ 6 बजे उहाँ तल हुनुहुन्थ्यो, 6 बजे उतिखेर पछि आएर हाम्रो त्यहाँ खाइदियो। त्यसपछि खाइदिएपछि फेरि तपाईँ हामी सबै
गइयो गाउँ पनि
गइसकेपछि त्यो बाँदर लखट्न त सफल भयो, तर मलाई पनि घाउ लाग्यो हेर्नुहोस्, मलाई पनि घाउ लाग्यो, हाम्रो छोरी पनि लोटिन्छन्।
हो, यो होइन गाउँ एकजुट हुनपर्छ कि। हो, छोरीको नानीको चाहिँ बहिनीको खुट्टो चाहिँ फ्र्याक्चर भयो, यस्तो छ, दुःख छ।
अब त्यस्तो समस्या होइन, यस्तो दुःख छ कि
अनि के हो भने बाँदर लखट्नलाई पनि समस्या छ।
यहाँ त लखट्ने मान्छे पनि छैन नि।
बिहान 6 बजे फेरि गाउँ सबै जान्न, एउटा दुइटा मात्रै जाँदाखेरि समस्या छ।
हो त। हजुर,
यो बाँदरको व्यवस्थापन सरकारले गर्नुपर्छ।
यो गाउँपालिकाले, यो धुर्कोट गाउँपालिकाले कृषि सम्बन्धी पूर्वाधारको केही यसो राम्रो चाहिँ
अनि होइन कृषि सम्बन्धी धुर्कोटले गर्न त गरेन खोजेको छ, तर चाहिँ पूर्ण भएको छैन, पूर्ण भएको छैन, गर्न नखोजेको।
भएन हो।
त्यही कारणले पनि हामीले चाहिँ यो नयाँ चक्लाबन्दी गरियो, तल गरियो।
हजुर
तल काउले भन्ने ठाउँमा गर्दाखेरि काउलेका साथीहरूले साथ दिएन, नदिएको कारणले त्यहाँ चाहिँ असफल भयो।
हजुर
र अहिले चाहिँ माथि चाहिँ राम्रो छ। जस्तै यहाँको नयाँ गाउँको कुमार मल्लले बनाउनु भएको छ, त्यहाँ पनि राम्रो छ।
हजुर
अनि चाहिँ भरत कुँवरहरूले ग्रुपले बनाउनु भएको छ, त्यहाँ पनि राम्रो छ।
राम्रो छ,
र हामी यहाँ चाहिँ चक्लाबन्दी गरेर यहाँ पोलतिर कफ्लेनी भन्ने ठाउँमा पनि राम्रो छ।
त्यहाँ पनि राम्रो छ, राम्रो छ,
र सायद अहिलेको 4-5 वर्षपछि एक तिहाई सुन्तलो बढ्छ देशमा, एक तिहाई सुन्तलो बढ्छ, एक तिहाई बढ्छ।
झन्डै झन्डै। हजुर।
अनि र सुन्तलाले आम्दानी देशलाई दिन्छ र यसलाई चाहिँ गर्नुपर्छ,
अझ धुर्कोट गाउँपालिका नै अथवा वडा सबै सिस्टममा लाग्नु पर्यो यो पूर्वाधारको लागि।
लाग्न पर्यो।
कृषि पूर्वाधारको लागि नभएसम्म यो हाम्रो खाला चौर त्यसपछि अर्को यो नयाँ गाउँ के अरे नयाँ गाउँ गाविसको।
सबभन्दा एउटा कुरो के भने यो सरकारले अहिले के भइरहेछ भने विद्यालय जाउँ विद्यार्थी छैनन्, मावि क्याम्पस जाउँ क्याम्पसमा विद्यार्थी छैनन्।
हजुर छैन छैन।
अहिले नयाँ नयाँ पुरानो 4 वर्ष 5 वर्ष पहिलाका भवन भत्काएर नयाँ भवन बनाउने सिस्टम छ, यसलाई खारिज गर्नुपर्छ र त्यो लगानी यहाँ कृषिमा लगानी लाउनुपर्छ र बल्ल चाहिँ हुन्छ।
हजुर अहिले त कस्तो भयो भने
अब उसले त्यहाँ फलाना ठाउँ एउटा चाहिँ नयाँ गाउँमा राम्रो बिल्डिङ भयो अथवा गोतेरामा राम्रो बिल्डिङ भयो, धुर्कोटमा भयो, हामीलाई पनि त्यस्तै चाहियो। विद्यार्थी छैनन्, त्यो भवन मात्रै भयो।
हो
अहिले नयाँ भवन 5 वर्ष भयो बनाएको, त्यही 5 वर्ष बनाएको भवन भत्काएर नयाँ भवन चाहियो। यो सिस्टम चाहिँ बेठिक भयो।
यस एकदम सभा यहाँ सभा हल बनाउनु भयो, मान्छे छैन हेर्नुहोस्।
छैन,
अब विद्यार्थी यहाँ ठुल्ठुला भवन बने विद्यालयमा विद्यार्थी सङ्ख्या सर र चाहिँ विद्यार्थी बरम्बरी भयो, यस्तो भएपछि नि हुन्छ
विद्यार्थी छैन। विद्यार्थीलाई कृषिमा परिणत, विद्यार्थी सानैदेखि भाडामा ल्याएर विद्यार्थीलाई एउटा चाहिँ खेती किसान गर्ने कृषितिर चाहिँ परिणत गराउनलाई प्राविदेखि नै सुरु गर्नुपर्छ।
हो नि
र एउटा बारी कसैको बारी ल्याइयो, एउटा बारी ल्याएर चाहिँ आलु लगाइयो होइन, आलु लगाइयो भने घर लगेर हामीले उहाँ आलु लगायो, यस्तै आलु हामीले पनि लाउनुपर्छ भन्ने होस्, के औषधि पर्यो, कसरी लाउने, के गर्ने, यो चाहिँ कृषिमै पुरै विद्यालयदेखि नै कृषिमा लाग्नुपर्छ कि सानैदेखि सुरु गरियो भने विद्यार्थी कृषितिर लाग्छन् र राम्रो पनि हुन्छ।
एकदम। हजुर सिपमूलक शिक्षा हुनु पऱ्यो यसको मतलब, सिपमूलक, नत्र भने हामीले गरे मैले जो एउटा कुरा गर्छु, जस्तै हाम्रो छोरी उनले सानैबाट नसिकायो भने उनले चिया पकाउन जान्दिनन् कि 12 कक्षा पढ्छिन्, 13 पढ्लिन् अथवा 14 पढ्लिन्, अब डिप्लोमा गर्लिन्, तिनले हो त्यो चाहिँ चियामा
सिपमूलक चाहियो, ठुलो भएपछि हुन्न, जान्दिनन्, पढिछन्, तम्सु लेख्न जान्दिनन् अनि चिया बनाउन जान्दिनन्।
चिया जान्दैन भन्ने अर्थ छ पढाइको भने यो सिपमूलक शिक्षा चाहियो,
छैन छैन, सिपमूलक शिक्षा चाहियो, सिपमूलक गराउनुपर्छ। र हामी यो अनाक चाहिँ यो अरू जङ्गल हुने ठाउँमा सुन्तला हामीले राम्रो ठाउँ उत्तेरन परेछ भने वनमै लाए पनि फरक पर्दैन।
पर्दैन। ल जस्तै त्यो हाम्रो
केला अरू रुखको ठाउँमा सुन्तलो भयो भने त राम्रो हुन्छ नि,
त्यो तिनसालीको वरिपरि घेँचो यता छ नि, त्यो घेँचोमा साँच्चै सुन्तला लाउने नि कति लाउने,
अति राम्रो हुन्छ, अति राम्रो हुन्छ त्यहाँ, अति राम्रो हुन्छ।
त्यहाँ कति राम्रो हुन्छ।
यो हाम्रो यो मूलढाँड घरतीचोर सामुदायिक वनमा तल्लो बाटा मुनिर सर्लक्क सुन्तला लाउने, त्यसलाई संरक्षण राम्रो गर्ने हो भने, अरू रुख काट्ने गर्ने हो भने हुन्छ।
हजुर
र सुन्तलाको मुलुक बनाउनु पर्छ र यो बन्छ पनि।
हो हो नि,
तर यसमा सरकार पनि लाग्नुपर्छ। अरू यिनी ठुला ठुला बिल्डिङहरू बनाउने, अनाक गर्ने, खर्च गर्ने, त्यहाँ उही कमिसन खाने होइन। अब यो खेलले चाहिँ अलि उहाँ लाएन र यसलाई चाहिँ कृषिमै परिणत गर्नुपर्छ र कृषिले नै देशलाई उहाँ लाउने, अरूले सक्दैन।
देश चाहिँ उहाँ लाएन कि हो नि, सम्भव छैन।
छैन छैन।
अब यो
विदेशको त्यो एउटा चाहिँ ल्याएर यति पोको ल्याएर के हुन्छ र?
विदेशको भिख मागेर 2-4 वर्ष थेगिएला, त्यसपछि अर्को वर्ष त हाम्रो सम्भवै छैन नि।
छैन छैन
यो भएको यो समस्या नै हो नि जड।
छैन।
हाम्रो युवाहरू सबै परदेश लाएर त यो देशलाई
गर्ने यस्तो मान्छे यहाँ अहिले मान्छे मर्ने हो भने फाल्ने मान्छे हुन्।
छैन नि। ल हेर्नुहोस्
अब 3 गाउँको मान्छे जम्मा हुनुपर्छ। यस्तो समस्या यस्तो छ ठाउँ ठाउँमा चाहिँ त्यो नभएर महिलाहरूले मात्र चाहिँ बोकेर पनि फालेका छन् होइन।
हो त,
यो समस्या छ। यसमा सरकारले अलि विशेष तरिकाले सोचेर लागेन भने कुनै पनि सरकारले सक्दैन।
हजुर यो बाँदरलाई पनि सिस्टम मिलाएर कसरी हुन्छ, यो एउटा घाँस पाइन्छ अरे,
बन्ध्याकरणै गरिदियो, बाँदरलाई त बन्ध्याकरण नगरेसम्म त अरू उपाय नै छैन।
एउटा यो घाँस पाइन्छ अरे, घाँसले पनि वरिपरि लाउने त्यसरी सहज हुन्छ भन्छ, यो
होइन, त्यो त अर्को ठाउँ जान्छ, एक ठाउँ पो रोक्यो अर्को ठाउँ जान्छ नि त।
जान्छ। तर हाम्रो यो सिस्टममा जबसम्म हाम्रो यो वन्यजन्तु जबसम्म चाहिँ अलिक कम गर त्यो सम्भव
संरक्षण हुन्न, त्यो वन्यजन्तुको संरक्षण गर्न संरक्षण भएको छ, तर चाहिँ अब हामीलाई गाउँले कृषकलाई मारेर भएको छ कि।
हो। समय र संवादको लागि धेरै धेरै धन्यवाद छ डिलबहादुरजी, एकदम खुसी लाग्यो।
हवस् हवस्, धन्यवाद। हजुर, मलाई दुई चार शब्द बोल्ने मौका सोध्ने र मौका दिनुभएकोमा हजुरलाई धन्यवाद छ। सबै ल नमस्कार छ।